हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई रोहित ट्रेडिङ नेपाल युट्युब च्यानलमा। रोहित ट्रेडिङ नेपाल युट्युब च्यानलमा Nepali share market, IPO, FPO, rights र टेक्निकल एनालाइसिस र नेपाली शेयर मार्केट अपडेटको बारेमा जानकारी लिन सक्नुहुने थियो भने आज नेपाली शेयर मार्केटमा दुई दिन Nepali share market green signal आएर निकै माथि प्रफिट हामीले बुकिङ गर्न सकिन्छ कि भन्ने स्थितिमा माथितिर बढिरहेको थियो। फेरि मार्केट ओह्रालै झऱ्यो, तर के कारणले मार्केट ओह्रालो झऱ्यो, अबको अवस्थामा कस्तो होला र आजको मार्केटको बारेमा मैले एउटा छोटो मिठो भिडियो लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईँहरू कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ भिडियोमा कमेन्ट गर्नुहोला। म त्यही अनुसारको नेपाली शेयर मार्केट नेप्सेको बारेमा केही छोटो मिठो भिडियोहरू लिएर आउनेछु। साथीहरू, सर्वप्रथम मार्केटको बारेमा केही कुरा गरौँ। नेपाल सरकारले नीति तथा कार्यक्रम ल्याएसँगै मार्केट निकै माथितिर जाने अपेक्षा गरिएको थियो, र पनि के कारणले मार्केट तलतिर धेरै ओह्राली लाग्दैछ भन्ने विविध विषयमा र आजको मार्केटको बारेमा तपाईँहरूलाई म जानकारी गराउनेछु र मार्केटको एक हप्ताको टेक्निकल एनालाइसिस गरेर हेर्नेछु र मार्केट अब के अवस्थामा कस्तो अवस्थामा जान्छ भन्ने विविध विषयमा तपाईँहरूलाई जानकारी। सर्वप्रथम हामी कुरा गरौँ आजको मार्केटको बारेमा। आज नेप्सेमा पहिरो करिब 40 अङ्कको गिरावट सँगसँगै परिसूचक 2744मा कुम्चेको छ र अबको अवस्था कस्तो होला र आज मार्केटमा कुन कुन सेक्टरले कमाउनु भयो र कुन कुन सेक्टरले गुमाउनु हो भन्ने विविध विषयमा म तपाईँहरूलाई जानकारी दिनेछु। साथीहरू, आजको परिसूचक 39.44 अङ्कले ओह्रालो लागेर 2744.40मा सीमित भएको छ भने यो 1.41%को गिरावट रहेको छ। हिजो र आजको चाहिँ 41%ले मार्केट गिरावट रहेको छ। अब कुरा गरौँ ठुला कम्पनीहरूको कारोबार मापन गर्ने सिडिएसी परिसूचक 5.25 अङ्कले ओह्रालो लागेर 469.26मा सीमित भएको छ भने कुल 1,06,78,550 किता सेयर रु 4 अर्ब 66 करोड 50 लाख र 20,677 मूल्यको खरिद बिक्री भएको थियो आज। भने कारोबारका आधारमा नेप्सेले hydro power, Reliance spinning mill, Redi power, hydro power company र Shivam cement, AY SY panel limited र जस्ता नेप्सेमा सुधार र धौलागिरी लघुवित्तीय संस्था तथा एनएमबी म्युचुअल फन्ड र समृद्धि फन्ड र दोस्रो एनएमबी एसिया म्युचुअल फन्ड र नेपाल एआइएमबी ब्याङ्क र जस्ता लगानीकर्ताहरूका लागि चाहिँ आज निकै राम्रो। यस्तै फर्स्ट माइक्रो फाइनेन्स र लघुवित्त कुमारी धनवृत्ति योजना, झापा इनर्जी र आत्मनिर्भर लघुवित्त र होट फरेस्ट इनका लगानीकर्ताहरूले चाहिँ आज गुमाउनु भएको छ। र अर्को कारोबारमा भएको कुल कम्पनीको मध्ये 13वटा कम्पनी उकालो लाग्दाखेरि 251 कम्पनीहरूले ओह्रालो घाटा बेहोर्नु भएको थियो। र जस्तै हामीले 5 कम्पनीको सेयर मूल्यमा कुनै पनि परिवर्तन भएको थिएन। आजको मार्केटमा चाहिँ लगभग साथीहरू 13वटा कम्पनीका सेयर धनीहरूले चाहिँ प्रफिट लिनुभएको थियो भने 251वटा कम्पनीका साथीहरूले चाहिँ मार्केट ओह्रालो लागेर चाहिँ आज घाटा लस्टमा जानुभएको छ। अबको हामीले एक हप्ताको मार्केटको चार्ट एनालाइज गरेर हेर्दाखेरि मार्केटको अवस्थामा के कस्तो स्थिति जनाएको छ र मार्केटले अब के भन्न खोजेको छ भन्ने विविध विषयमा तपाईँहरूलाई म जानकारी दिन्छु। साथीहरू, नेप्से इन्डेक्सको एक हप्ताको चाहिँ चार्ट हो र अहिले बजारको अवस्थामा मिडियम ट्रेममा मार्केट अझै ऱ्याङ्कमा चाहिँ बेरिसमा देखिएको छ। मुख्य टेक्निकल एनालाइज गरेर हेर्दाखेरि चाहिँ हामीले रेसिस्टेन्स जुन चाहिँ लगभग 2780देखि 2820मा ठुलो रेसिस्टेन्स जुन देखिएको छ भने त्यसभन्दा माथि मार्केट गयो भने चाहिँ 2900देखि 3000को मेजर सप्लाई इयरमा रहेको छ र बजारले धेरै पटक माथि जान खोजेको देखिन्छ, तर रेजिस्टेन्स धेरै सेलिङ प्रेसर आएको कारणले मार्केट तलतिर गिरिरहेको छ। अब हामीले सपोर्ट जोनलाई हेर्दाखेरि अहिलेको इम्पोर्टेन्ट सपोर्ट जोन भनेको 2680देखि 2700को एभरेजमा रहेको छ भने त्यसपछि स्ट्रङ सपोर्ट जुन चाहिँ 2580देखि 2620को एभरेजमा रहेको छ। यदि तपाईँहरूले 2680देखि तल विकली क्लोज आयो भने फेरि तपाईँहरूले सेलिङ प्रेसर बढ्न सक्छ। साथीहरू, हामीले अर्को केही क्यान्डल स्टिक प्याटर्नले देखाउने छ कि हालको विकली क्यान्डललाई हेर्दाखेरि चाहिँ बडी सानो र सानो देखिएको छ भने यसले मार्केटमा बायर कमजोर हुँदै गएको देखिन्छ र ट्रेडरहरूले चाहिँ वेटतिर पर्खिरहेको अवस्थामा सङ्केत जनाउँछ। साथीहरू, अबको हामीले स्थितिमा हेर्दाखेरि भोल्युम चाहिँ स्ट्रङ र ब्रेकअप कन्फर्मेसन जस्तो छैन, तर स्मार्ट मनी इन्टर छैन, तर मार्केट अझै कन्फर्मेसन जोखिममा रहेको छ। साथीहरू, अब के होला त बुलिस? यदि साथीहरू बुलिस नेप्सेले 2820 भन्दा माथि गयो भने स्ट्रङ विकली र भोल्युम इन्करेज हुन सक्छ। त्यसैले टार्गेट हामीले 2900देखि 3000सम्म जान सक्छ। साथीहरू, यदि बेरिसमा चाहिँ यदि 2680मा सपोर्ट ब्रेक भयो भने तपाईँहरूले त्यसपछि 2620देखि 2650को कन्फर्मेसनमा तपाईँहरूले लिन सक्नुहुनेछ। साथीहरू, अहिले के गर्ने ठिक होला त हामीले भन्ने धेरै साथीहरूले मलाई भिडियोमा कमेन्ट के अरे मासिकमा ग्रुपमा कमेन्ट गरिराख्नुहुन्छ। अब मार्केटको स्थिति हेर्दा हामीले के गर्दा चाहिँ ठिक हुन्छ त भनेर। अब हामीले लङ टर्म इन्भेस्ट तपाईँहरू हुनुहुन्छ भने पिन्स सेल नगर्नुहोस्, तपाईँसँग भएको सेक्टरहरू सेल नगर्नुहोस् र तपाईँहरूले त्यही समय होल्ड गरेर चाहिँ बस्दाखेरि मार्केटको अवस्थामा निकै राम्रो हुनेछ अहिलेको समयको लागि। र हामीले धेरै साथीहरूले सर्ट टर्म ट्रेडरहरूले भन्नुहुन्छ ब्रेकअप कन्फर्मेसन बिना चाहिँ तपाईँहरूले रिस्क म्यानेजमेन्ट गर्नुहोला र सपोर्टको नजिक बाई गर्नुहोला र रेजिस्टेन्स नजिक चाहिँ तपाईँहरूले प्रफिट बुक गर्नेको लागि चाहिँ निकै राम्रो रहेको छ। अब हामीले ओभर मार्केटको भ्यूलाई हेर्दाखेरि अहिले मार्केटको कन्फर्मेसन बुलिसमा रहेको छ भने हामीले बेरिस होइन, हामी अहिले मार्केट बुलिसमै रहेको छ र तपाईँहरूले यदि ठुलो मुभ आउन सक्छ र तपाईँहरूले नजिकमा स्ट्रङ देख्न चाहनुहुन्छ भने 2820को ब्रेकअपदेखि 2880को ब्रेकडाउनले तपाईँलाई नेक्स्ट डिसिजन कन्फर्मेसन तपाईँहरूले डिसिजनको बारेमा चाहिँ के गरेर कन्फर्मेसन चाहिँ लिएर अगाडि बढ्नु होला। साथीहरू, हामीले इम्पोर्टेन्ट लेभल भनेको चाहिँ मार्केटको अहिलेको स्थितिलाई हेर्दाखेरि हामीले इम्पोर्टेन्ट लेभल भनेको चाहिँ रेसिस्टेन्ट 2780देखि 2720 र 2900। अब सपोर्ट भनेको चाहिँ हामीले 2700देखि 2620, 2550। र यदि तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूले एमएसिडी आरएसआई सुपर ट्रेड लगाएर पनि तपाईँहरूलाई म केही मार्केटको बारेमा आरएसआईले के भन्न खोजेको छ भनेर तपाईँहरूलाई जानकारी दिनेछु। साथीहरू, हामीले आरएसआई लगाएर हेर्दाखेरि चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ ओभर सोल्ड पनि छैन मार्केट। यसले के देखाउँछ भने तपाईँले बजारमा चाहिँ आरएसआईले के बुझ्न छ भने 50 भन्दा माथि टिक्यो भने बुलिस स्टक बढ्न सक्छ र 45 भन्दा तल झऱ्यो भने विकली केही तपाईँहरूले 45 भन्दा तल झऱ्यो भने तपाईँहरूले केही बाई जोनको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब हामीले एमएसिडी लगाएर हेर्दाखेरि चाहिँ मार्केट अनुसार तपाईँहरूले मोमेन्टम विकली हेर्दाखेरि चाहिँ केही साथी केही गुमाइसकेको जस्तो देखिन्छ, तर बुलिस कन्फर्मेसन आउन खोजेको हो कि जस्तो पनि देखिएको छ। र तपाईँहरूले इम्पोर्टेन्ट कुरा के हो एमएसिडीको भने तपाईँले पोजिटिभ भयो भने मार्केट स्ट्रङतिर जाने सम्भावना रहेको छ र हिस्टोग्रामको रेट बढ्यो भने बढ्न थाल्यो भने तपाईँहरूले अझै बढ्ने सङ्केत जनाउन सक्छ एमएसिडीले। साथीहरू, अब हामीले आरएसआई एमएसिडीको बारेमा तपाईँहरूलाई केही कुरा मैले भने। अब हामीले के बुझ्नु पर्यो भने अब हामी यदि स्विमिङ ट्रेडरको लागि चाहिँ राम्रो सपोर्ट जोन भनेको चाहिँ सपोर्ट जोनको नजिक र मार्केट स्ट्रङ खालको सेक्टर चाहिँ तपाईँहरूले अलरेडी बुकिङ गर्नुभएको छ, निकै राम्रो रहेको छ। र तपाईँले यसरी चाहिँ तपाईँहरूले मार्केटमा एमएसिडी आरएसआई लगाएर चाहिँ मार्केटको बारेमा केही तपाईँले बेरिस विकलाई हामीले बेरिस भनेको 2850देखि 2900 र 3000को टार्गेट आउन सक्छ, तर बेरिसमा चाहिँ 2680देखि तल गयो भने 2620 र 2650। यसरी चाहिँ तपाईँहरूले मार्केटको बारेमा बुझ्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूले कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ अर्को भिडियो तपाईँहरूलाई म त्यही अनुसारले भिडियो लिएर आउनेछु। आजलाई यति नै र मार्केटको बारेमा केही कुराहरू बुझेर मात्रै अगाडि बढ्नु होला। Thank you so much.